छिमेकी देश इन्डिया र चाइनाले विश्वमा धेरै फड्को मारिसकेको अवस्थामा नेपाल भने भर्खरै यस्तो संरचनाहरू बनाउँदै गरेको अवस्था रहेको छ। कति टाइम लाग्ने हो, कति वर्ष लाग्ने हो भन्ने कुरा यकिन हुँदैन। यसमा सीमा चाहिँ सीमित निर्धारण गर्दैन। यसमा चाहिँ तपाईँको चाहिँ दशौँ वर्ष बिसौँ वर्ष लाग्ने रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जुन संरचनाहरू बनाउनको लागि जनआवाजबाट, जनस्तरबाट धेरै आवाज निस्किसकेपछि, जनआवाजले चाहिँ धेरै गुनासो गरिसकेपछि मात्रै यो संरचना बनाउनको लागि, यो आकाशे पुल बनाउनको लागि सम्भव भएको छ। यो चाहिँ कोटेश्वरको आकाशे पुल रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ बल्ल बल्ल चाहिँ बनाएको छ। त्यो पनि तपाईँको एकपट्टि मात्र हिँड्ने, चारै चार ठाउँमा चाहिँ तपाईँको चारतिर चाहिँ हिँड्ने जुन पुल नभइकन एकपट्टिबाट दुईपट्टिबाट मात्र हिँड्ने चाहिँ पुल बनाएको छ। यसो गर्दा पनि हामी चाहिँ हिँड्नका लागि धेरै गाह्रो चाहिँ भएको महसुस हुन्छ। यसमा चाहिँ चारैतिरबाट चाहिँ मान्छेहरू चाहिँ चारैतिर हिँड्ने बनाउन मिल्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। यो कोटेश्वरको आकाशे पुल रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ भर्खरै तपाईँको चाहिँ सम्पन्न भएको अवस्था रहेको छ। यति जुन यस्तै यस्तै संरचना नेपालको धेरै ठाउँमा चाहिँ धेरै ठाउँमा हजारौँ स्थान ठाउँमा चाहिँ बनाउन आवश्यक रहेको देखिएको छ। यस्तो आकाशे पुल, आकाशे पुलको अभावमा चाहिँ बढीभन्दा बढी चाहिँ एक्सिडेन्ट हुने सम्भावना पनि देखिएको छ नेपालमा आकाशे पुलको अभाव भएको कारणले गर्दा। र अनावश्यक रूपमा आकाशे पुल नभएपछि मान्छेहरू चाहिँ यसरी नै बाटो काट्ने पर्ने अवस्था आएको छ। जस्तो कि टाढा टाढा भइसकेपछि मान्छे चाहिँ यसरी बाटो काट्दाखेरि यसमा चाहिँ एक्सिडेन्ट हुन्छ भन्ने, एक्सिडेन्ट हुँदैन भन्ने चाहिँ ग्यारेन्टी कसैले पनि हुँदैन, किनभने यसमा स्पिड हुन्छ। स्पिड भएको कारणले गर्दा यसमा एक्सिडेन्ट हुन्छ। र विशेष गरिकन चाहिँ पछिल्लो पल्ट टाइममा नेपाल प्रहरीद्वारा स्पिडलाई कम गराउनको लागि स्पिड कन्ट्रोलर राखे पनि सबै जनताहरूबाट चाहिँ परिचालित सबै जनताबाट चाहिँ यसमा चाहिँ कन्ट्रोल नियन्त्रण गर्ने र मानिएको अवस्था छैन। त्यसो भएको कारणले गर्दा स्पिड कन्ट्रोलर भन्दा पनि आकाशे पुल जस्ता त्यो राख्ने र जहाँ जहाँ चाहिँ तपाईँले जेब्रा क्रसिङ राख्नुभन्दा अगाडि चाहिँ त्यो आकाश पुल जस्तो राख्यो भने सम्पूर्ण चाहिँ जनताहरू चाहिँ त्यहीँबाट नै आकाश पुलबाट नै आवाज जहाज बाटो काट्दै सहज हुन्छ। सहज भएपछि तपाईँमा यसमा चाहिँ जुन एक्सिडेन्ट भन्ने कुरा हुँदैन। र त्यसपछि स्पिड कन्ट्रोलर पनि राख्नु आवश्यक रहेको छ। नेपालमा जति पनि सहरहरू छ यो सहरहरूमा चाहिँ फोहोरको व्यवस्थापन गर्नु पनि आवश्यक रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ रिङ रोड चाहिँ बाटो रहेको छ। यो रिङ रोडको वरिपरि तपाईँले चाहिँ यति फोहोर छ, यति फोहोर छ, तपाईँले देख्न सक्नुहुन्न। रिङ रोडको वरिपरिको पनि चाहिँ सफा गर्नु आवश्यक रहेको छ। रिङ रोड जुन रिङ रोडको चाहिँ जुन छेउपट्टि भागमा चाहिँ फुलहरू राखेर बिरुवाहरू रोपेर चाहिँ आकर्षित एकदमै तपाईँलाई चाहिँ हरिया मौसम चाहिँ हरियाली मौसम चाहिँ राख्न सक्नुहुन्छ, हरियाली मौसम चाहिँ बनाउन सक्नुहुन्छ। र त्यस भएको कारणले गर्दा नेपाल सरकारले यसमा चाहिँ बढीभन्दा बढी प्राथमिकता दिन आवश्यक रहेको छ। र बिजुलीको तारहरू तपाईँले देख्न सक्नुहुन्छ, बिजुलीको तारहरूदेखि लिएर हरेक चाहिँ व्यवस्थित अव्यवस्थित तरिकाले राखेको कारण गर्दा, अव्यवस्थित भएको कारण गर्दा त्यहाँबाट पनि करेन्ट लागेर चाहिँ मान्छे चाहिँ मृत्यु हुने, करेन्ट लागेर चाहिँ जति पनि घटनाहरू भइरहेको अवस्था पनि रहेको छ। र पछिल्लो टाइममा तपाईँलाई विशेष गरी जोड्न चाहे र सरकारको नजरमा यो धेरै गिरिएको, सरकारको नजरमा चाहिँ यो पर्दै नपरेको चाहिँ एउटा समस्या म बताउन गएँ। कुकुरहरू जति पनि सहरमा रहेको छ यो कुकुरहरूको पनि व्यवस्थापन गर्न आवश्यक रहेको छ। जति पनि अहिले चाहिँ सडकमा यत्तिकै चाहिँ अनावश्यक रूपमा अव्यवस्थित तरिकाले चाहिँ कुकुरहरू हिँडिरहेको छ, त्यहीबाट पनि फोहोर हुने र त्यसपछि चाहिँ बाइकमा हिँड्ने सर्वसाधारण जनतालाई पनि कुकुरले अट्याक भएको कारणले गर्दा कुकुरदेखि चाहिँ सावधान हुनुपर्ने पनि पर्ने हुन्थ्यो। र अनावश्यक रूपमा एकै तालमा चाहिँ तपाईँले चाहिँ कुकुरले चाहिँ बाटो काटिदिन धेरै चाहिँ धेरैभन्दा धेरै चाहिँ त्यहाँ चाहिँ एक्सिडेन्ट भएको पनि देखिन्छ। र कुकुरबाट चाहिँ हामी राति राति हिँड्न पनि नसक्ने र अर्को चाहिँ तपाईँको दिउँसो हिँड्दा पनि कुकुरको डरले कुकुरले टोक्ने सम्भावना र कुकुरको झुन्ड धेरै कुकुर भएको कारणले गर्दा कुकुरले चाहिँ पछि पछि लखेट्ने र धेरै चाहिँ यहीबाट पनि एक्सिडेन्ट हुने सम्भावना निम्त्याएको कारणले गर्दा कुकुरदेखि पनि सावधान र कुकुरलाई पनि नियन्त्रण गर्नु आवश्यक रहेको छ। कुकुरबाट पनि तपाईँको चाहिँ फोहोरहरूदेखि लिएर चाहिँ यसमा चाहिँ अव्यवस्थित तरिकाले फोहोरहरू बढ्नुको साथै मान्छेलाई टोकेर चाहिँ रेबिज विरुद्ध चाहिँ खोप लगाउनु पर्ने र एक्सिडेन्ट धेरै मात्रा गराएको कारणले गर्दा कुकुरको पनि व्यवस्थापन गर्न आवश्यक रहेको छ। व्यवस्थित गर्न सरकारले चाहिँ यसमा आवश्यक रहेको छ। यसमा चाहिँ ठुलो चासो होस् सरकारको।
सरकारले जति पनि अहिले काठमाडौँ क्षेत्रमा पिच गरे तापनि अहिले आएर चाहिँ गाउँघरमा त्यसपछि लामो लामो समयको लामो लामो चाहिँ धुरीको चाहिँ बाटोहरू चाहिँ पिच गर्न सफल भएको छैन। त्यो पनि पिच गर्नु पर्ने अवस्था रहेको छ। यस्तै पिच बनाएमा चाहिँ सम्पूर्ण गाउँ गाउँमा पुग्ने गरी यसरी चाहिँ पिच बनायो र पिचलाई सहज, पिचलाई नियन्त्रण पिचलाई चाहिँ निरन्तरता दियो भने अवश्य पनि हाम्रो देश चाहिँ विकासतिर लम्किन्छ। र पिच गर्नुको साथै खानेपानी, बिजुलीको पनि जुन जुन अत्यावश्यक कुराहरू छ त्यो अत्यावश्यक कुरालाई चाहिँ परिपूर्ति गरेको सकेको खण्डमा चाहिँ नेपाल सरकार एउटा चाहिँ सक्षम हुन सक्छ भन्ने कुरो आएको छ। र जनस्तरबाट उठेको आवाजलाई पनि नेपाल सरकारले सुन्नुपर्ने अवस्था रहेको छ। जनस्तरले चाहिँ जनताले अपेक्षा गरेको चाहिँ कुराहरूलाई चाहिँ जनस्तरबाट उठेको कुराहरूलाई पनि सरकार स्तरबाट चाहिँ यसमा चाहिँ विशेष मध्यनजर गरेर चाहिँ मूल्याङ्कन गर्नु आवश्यक रहेको छ। यदि जनताले गरेको, जनताले चाहिँ जनस्तरबाट उठाएको कुराहरूलाई, उठाएको मतलाई, उठाएको विचारलाई सरकारले चाहिँ दबाउन खोज्यो भने यस जस्तो ठुलो चाहिँ अकल्पनीय दुर्घटना हुँदैन। त्यसो भएको कारणले गर्दा सरकारले पनि यसमा चाहिँ विशेष प्राथमिकता दिनु आवश्यक रहेको छ। अहिले म देखाउँदैछु तपाईँलाई चाहिँ यो चाहिँ काठमाडौँको बानेश्वरको सडक रहेको छ। काठमाडौँको बानेश्वरको सडक यति राम्रो भए तापनि यसमा पनि अझै पनि चाहिँ पुगेको छैन। यसमा चाहिँ सफा सुग्घर गर्नु आवश्यक रहेको छ। त्यस्तो लगायत चाहिँ काठमाडौँ वरिपरिको जति पनि दृश्यहरू छ दृश्यहरूलाई पनि एउटा राम्रो संरचना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र काठमाडौँको रिङ रोड जुन चाहिँ अहिले बानेश्वरको नयाँ बानेश्वरको जो सडक देख्नु भएको छ, यो सडक जस्तै अन्त ठाउँको पनि सडक, ठुल्ठुलो राजमार्ग, धेरै लामो लामोको राजमार्ग यसरी बनायो भने अवश्य पनि राम्रो हुनेछ भन्ने कुरा चाहिँ आम नागरिकको चासो रहेको छ। र सरकार पक्षहरूबाट पनि यसमा चाहिँ विशेष गरिकन विशेष ध्यान दिएर बाटो निर्माणदेखि खानेपानी, बिजुली पनि सुविधा दिनुपर्ने आवश्यक रहेको छ। ल नेटको।